हेलो एभ्रिवान, नमस्ते, स्वागत छ फेरि पनि एक नयाँ भ्लगमा। अनि म चाहिँ घरभन्दा अलि पर खेतबारीमा आएको छु। उता हाम्रो खेत, खेतको लागि भनेर चाहिँ हामी मल बनाउन आएका छौँ। साथमा बुढी छ, बुढी चाहिँ ऊ त्यहाँ घाँस काटिरहेको छ। बुढी हाई भन न, हेलो हाई अरे। अनि हाम्रो डोको चाहिँ यता छ। ल साथीहरू, यस्तै हो है गाउँघरतिरको काम। घाँस काट्ने, दाउरा ल्याउने, गोरु बाख्रा चराउने, उकाली ओह्राली गर्ने। वास्तवमा जीवन जिउनुको मजा त गाउँमै हुन्छ भने। ओहो कस्तो थकाइ। ल अब भने घाँस पनि काटेर भ्याइयो है। होइन बुढी कता घाँस काट्दैछ भने पहिलो नम्बरमा चाहिँ बुढी भएको ठाउँमा जान्छु। त्यसपछि हामी बुढाबुढी यो घाँसलाई लिएर हामी खेतबारीतिर जान्छौँ है। ओहो कस्तो भारी भने यार, लास्टै भारी। ल बुढी यता पो रहेछ। बुढीले आफ्नो लागि डोकोमा घाँस पुजाउँदैछ है। पहिलो नम्बरमा चाहिँ बुढीको लागि भारी बनाउने, त्यसपछि मेरो लागि। अलि रिसालु छे, छिनछिनमा रिसाइरहन्छे, तर मायालु छ मेरो बुढी, माया मलाई धेरै गर्छ, म पनि उति नै गर्छु है। ल यो चाहिँ केटोको लागि भारी है, बुढीको लागि बनिसक्यो भारी, अब केटोको लागि भारी बन्दैछ। ओहो ल उठायो केटोले, भारी पनि कति हो भने। ल अब चाहिँ हामी भारी लिएर खेततिर जाँदैछौँ।
ल अब चाहिँ भ्यायो। फाइनली दुईवटा भारी काटेर चाहिँ हामीले यो मलको धाम लगाइसक्यौँ होइन। अब चाहिँ घर जाने भोक पनि अति लागिसक्यो। जस्तै मेरो पसिना। बुढी थाक्यो नै अरे, अरू काट्ने अरे, म चाहिँ घर जाने भाइ, तिमी काट्ने भए काट, म चाहिँ घर जान्छु। यस्तो गर्मी यस्तो छ यार। ल साथीहरू,